गाइज, आज चाहिँ हामी निस्किँदैछौँ खोला किनार।
हो देखिस् कति राम्रो देख्यो तँलाई, मजाले देखा।
देख्नुहोस्, मैले चाहिँ नयाँ लुगा किनेको छु, यहाँ देख्न सक्नुहुन्छ।
पैसा सक्यो नि गाइस मेरो है, बुढी चाहिँ कसैले नलिने नि यसरी बनाएर चाहिँ।
मैले हिजो किने हो है, हल्का
म तपाईँलाई एक दिन देखाउँछु ल, यहाँ दराजमा कति स्टोर भएको छ यो केटीको लुगा।
न्यानो छ लुगा गाइज चाहिँ। अब हामी निस्किँदैछौँ खोला किनार, टिकटक बनाउँछौँ, भिडियो बनाउँछौँ।
ए बाफ्रे ठाकुरे,
यहाँ देख्न सक्नुहुन्छ मैले लुगा किन्छु अनि आरिसले मर्छ।
लुगा लाग लाग गर्नुपर्ने अरे, लाग लाग गर्नुपर्ने अरे। ए बाबा ठाकुरे हो।
जुत्ता लगाइदेऊ न होला। गाइज, आज चाहिँ हामी हाम्रो लोकेसनमा आइसकेको छौँ। हाम्रो लोकेसन चाहिँ खालि यही हुन्छ। यहाँ चाहिँ हाम्रो ब्याकग्राउन्ड कति सुन्दर देखिरहेको छ। यता आइज नि त, त्यहाँ आउँदैनस्।
ए
हाम्रो ब्याकग्राउन्ड हेर्नुहोस् कति सुन्दर आइरहेछ। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। हामी चाहिँ खाजा कफी सफी खाएर है बाहिर निस्किसकेका छौँ। ओ चिसो चिसो छ, यहाँ देख्न सक्नुहुन्छ मेरो मुख रातो रातो भइसकेको छ, किनभने चिसो बढिएको छ नि त।
बहुत चिसो,
अब कोरियामा हल्का चिसो आइसकेको छ, सुरु भइसक्यो।
कोरियामा चिसो मौसम सुरु भइसक्यो।
अब रुम चाहिँ त्यो पर देख्दै हुनुहुन्छ नि, त्यहाँनिर हो। हामी आइसकेको छौँ।
अबको 2-4 महिना पछाडि फेरि यहाँ हिउँको वर्षा हुनेवाला छ अझै।
यप यो पर्छ। अनि हामी आज चाहिँ के गर्छौँ भने यो खोला किनार डुल्छौँ। धेरै मलाई डुल्न मन लागेको थियो, आज हामी यहाँ डुल्छौँ खोला किनार किनार।
पहिला बन्द थियो कि गाइस त्यो निर्माणाधीन अवस्थामा, आज खुल्यो होला सायद। कहाँबाट जानुपर्ने ठाउँ?
खुलिसकेको छ अलि माथिबाट। अनि हामी जान्छौँ गाई चाहिँ आज चाहिँ यहाँ कोरियामा लोकल बजार लाग्छ नि त, अनि बुढी बुढी बोजूहरूको बजार लाग्छ यहाँ पारी
सिजाङ।
सानसङ सिजाङ भन्छ त्यसलाई चाहिँ।
म नाम पनि याद गरिरहेको छु।
आज हामी सानसङ सिजाङको लोकल आमाहरूको के भन्छ बजार है पनि घुम्छौँ, मजा आउँछ है गाइज।
गाउँबाट लिएका बुढी बुढीहरूले मिहिनेत गरेर ल्याएको खानेकुराहरू अर्ग्यानिक।
अर्ग्यानिक तरकारीहरू अब हुन्छ नि, त्यो परिकारहरू बेच्नुहुन्छ उहाँहरूले, हामी त्यो पनि हेर्छौँ, मजा आउँछ मलाई।
दुई चारवटा टिकटक पनि बनाउनेवाला नै छौँ हामी।
यस टिकटक त अनिवार्य एब्सोल्युटली बनाउँछौँ। अनि त न त के पोस्ट गर्ने भोलिदेखि ड्राफ्टमा राख्नुपर्छ गाई, टक्क टक्क पोस्ट गर्नुपर्छ। यहाँ हेर्नुहोस् मेरो हात खिम्ची बनाउने हात हो यो चाहिँ, बहुत स्ट्रङ भएको छ मेरो हात, प्र्याक्टिस पुगेर यस्तो चलाउँदा चलाउँदा गाई है। अनि तपाईँहरूलाई आज देखाउँछ हामी नदी किनार, एकदमै राम्रो छ, एकदमै राम्रो, एकदम सुन्दर छ है। यो चाहिँ बाटो जति हिँड्यो पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, आनन्द आउँछ है, यति सुन्दर छ, देख्नुहुन्छ खोला। फेरि यो खोला किन यस्तो फोहोर हुँदैन, कल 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 हेर्नुहोस् कति स्वच्छ पानी बग्छ।
हाँस हाँस ऊ पोखिरहेको भाले पोथिरहेछ, भाले पोथी एक जोडी हाँस।
यहाँ चाहिँ माछा पनि हुन्छ, हाँस, त्यो हाँस खेल्दै रहेछ बिचराहरू चिसो पानीमा, चिसो पनि।
के नेपालकै हाँस हुनुपर्छ नि, जङ्गली हाँस नि हो।
यहाँ कति कति सङ्लो पानी बग्छ, कति राम्रो छ।
कति आनन्द छ त्यो हाँस हेरौँ न।
अनि बिचरा जाडो पनि नहुने नि गाइस। ल आज हामी चाहिँ एकदम राम्रो ठाउँ डुल्छौँ है,
न अब
यहाँबाट लाग्दैछौँ गाइस है।
हामी अब छिर्यौँ है त।
हामी लाग्यौँ। यो यस्तो राम्रो बनाएको छ, यो चाहिँ काठै काठको हो, एकदम आनन्दले बनाएको छ। हेर्नुहोस् न, जाडो लागेर बिचरा यसरी पत्ता झरिसकेको छ।
खर्च पनि कति गरेको छ त आम्मा।
यो एकजोडी बसिराख्नु भएको छ यहाँ घाम तापेर।
ए यो त उता खोला किनारमा यता आउनु मिल्ने रहेछ नि त।
ए अँ रहेछ नि, अहिले त्यो किनारै किनार जाऊँ है।
ल
यहाँ हेर्नुहोस् न कस्तो राम्रो छ, ठाउँै राम्रो छ।
दामी रहेछ, टिकटक बनाउँदा हुने रहेछ नि होइन।
अनि अहिले एकछिन बनाउँ। हेर्नुहोस् गाइस कस्तो राम्रो ठाउँ छ।
बाई the way यो चाहिँ हाम्रो फर्स्ट टाइम हो यहाँको यात्रा चाहिँ, किनभने पहिला चाहिँ यो निर्माण अवस्थामा थियो नि त, अब अहिले चाहिँ यो खुल्ला गरिसकेको छ सर्वसाधारणको लागि।
यहाँ
त्यही भएर हामी एकदम यसको आनन्द भरपुर लिनेवाला छौँ है त।
यप कस्तो राम्रो छ है। यो चाहिँ बनाउँदै थियो अस्ति, यहाँ प्रवेश निषेध थियो, अहिले चाहिँ खोलिसकेको छ। हामी चाहिँ आउँदैछ आज फर्स्ट टाइम हो। मलाई यति आउनु मन लाग्थ्यो, बल्ल बल्ल मौका मिलेको छ। यहाँ देख्न सक्नुहुन्छ है, एकदमै राम्रो छ। यो चाहिँ काठको हो। यो काठ चाहिँ यति मजबुत रहेछ गाई चाहिँ क्या, यो नेपालको सखुवा भन्दा सखुवा जस्तै होला गाई भाइ।
यो काठ ट्रिटमेन्ट गरेको काठ हो, ट्रिटमेन्ट गऱ्यो भने केमिकल लगायो भने यस्तो हुन्छ नि त।
होला है, एकदम दह्रो छ है। यहाँ कस्तो राम्रो छ। ओहो यति आनन्द, यति मनमोहक दृश्य गाइस,
विशाल नदी छ यहाँ चाहिँ है। परेवाको जोडी पनि उड्दैछन्, आकाश खुलिएको छ, आज घाम लाग्नेवाला छ है।
घाम लागिरहेको छ, लाग्नेवाला।
अनि यो मौसममा चाहिँ यो खोला किनार
यस्तो राम्रो छ गाइस है। हामी यहाँनिर टिकटक सिकटक बनाउँछौँ, अनि हामी बजार जान्छौँ आज लोकल बजार। यस्तो छ गाइस, चल्दैछ जिन्दगी।
बडे मानको पुल छ हाम्रो आकाशमाथि यहाँ।
यहाँ ठाउँ ठाउँमा सिसी क्यामेरा हुन्छ गाइस है, उपद्रो गर्नु हुँदैन।
उपद्रो गर्ने भए चाहिँ सक्यो भने
यहाँ पनि सिसी क्यामेरा छ, पारी पनि सिसी क्यामेरा हेर्नुहोस्।
माइकिङ पनि गर्दछ पाइपतिर।
बाढीहरू आयो भने होला नि है।
मिहिनेत गरेर छिटो छिटो बनाएर खुलेछ नि।
ओ यस्तो राम्रो
यहाँ त कस्तो दामी बनाएछ। फेरि बेलुका त यहाँ बत्ती पनि राखेको हुन्छ, बत्ती चाहिँ कता जडेको रहेछ?
बत्ती बल्छ नि,
ए यहाँ मुनि रहेछ।
यो सबै बल्छ,
बेलुका चाहिँ लाइटिङ छ है यहाँनिर, फेरि दामी देखिन्छ बेलुका।
बल्छ।
हामी तपाईँलाई कुनै दिन साँझमा आयौँ भने साँझको पनि भिडियो देखाउनेछौँ है त। साँझको फेरि यहाँ लाइटिङले गर्दाखेरि छुट्टै दृश्य छ फेरि साँझमा घुम्नुको।
यहाँ कस्तो मजा है, शान्त गाई चाहिँ।
एकदम
यो त खोलाको कल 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 आवाजदेखि बाहेक केही छैन।
साँच्ची नै दामी बनाएको छ हेर त।
कस्तो मजा।
आम्मामामामा कस्तो राम्रो। खोलाको किनारबाट बत्तिएको चिसो सिरेटो स्वच्छ हावा, त्यसलाई खान पाइन्छ आज मजाले। हाम्रो चाहिँ आज मर्निङ वाक जस्तो पनि भयो यो होइन। कुनै दिन इभिनिङ वाक पनि आउनेवाला छौँ।
दिपन हामी यहाँ जाँदा पनि हुन्छ त, उहाँ सिँढी छ, जाने हो त्यहाँ पारि पनि जान।
ऊ माथि नजाउँ होला, त्यहाँ त अब माथि धेरै माथि चढ्नु छ नि।
बाबरी फुलको बासना मेरो निर्माया, सिँढीमा सिँढी निकाल्छ बतासे चाल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, मायालु आयो निकाल्छ छाया, नबोले पनि हाँसन सुन मेरो निर्माया।
गाइज मेरो बुढी चाहिँ एकदम खुसी भइरहेछ आज। मैले हिजो नयाँ लुगा किनिदिएको छु बुढीलाई कि, किनिमायो किनिमायो गरेर त्यो लाएर बुढी खुब उफ्रिँदै हिँड्दैछ। को पसेको छ चिसोमा पानीमा उतल खोलामा?
माछा मार्दै हुनुहुन्छ जस्तो छ, तर कसरी अत्तकै माछा मारेको,
गाइजमा त्यही त माछा मार्दै हुनुहुन्छ जस्तो खोलामा पानी छ यस्तो चिसो कसरी मार्नुहुन्छ त हौ?
के गरेको त होइन, खै जाल पनि छैन।
जाल हान्दै हुन्छ ल।
चाहे जे गर्नु।
अब चिसोको सिजन चाहिँ यसै सुरु भयो। पारिपट्टिको डाँडाहरू फुस्रो भएर गए है। रुखका पातहरू चाहिँ चिसो सहन नसकेर एकदम फुस्रो पहेँलो भएर गइरहेछ। यो थानफुङ नोरी भन्ने एउटा त्यो त्रिकोणात्मक पातहरू भएको चाहिँ फेरि यहाँ छैन। त्यो हुनु भने अझै सुन्दर सुगन्ध हुन्थ्यो। यहाँ चाहिँ रुखहरू छुट्टै रुखहरू छ है। अबको एक महिनापछि यो सब पातहरू चाहिँ सबै झरेर चाहिँ तपाईँको एकदम सुक्खा उराठ लाग्दो हुन्छ है।
यस
तर त्यसलाई त्यो उराठपनलाई सुन्दरता दिनको लागि चाहिँ भारी मात्रामा हिउँ परेर फेरि हिमाल जस्तो सेतै सिग्रिनेवाला छ यो पहाडहरू।
यस
जे होस् प्रकृतिले मिलाएर गरेको छ।
यस
ल अब हामी टिकटक बनाउँ ल। यो त हिँडेको नगर्नु, कस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो ठाउँ गइसक्यो।
ओके ल टिकटक बनाऊ गाइस, आज हामी टिकटक बनाउँछु एकछिन ल, बाई बाई। ओहो हेर्नुहोस् गाइस, यस्तो दामी यस्तो राम्रो गरी पानी बगिरहेछ, हेर्नुहोस् कस्तो राम्रो गरी सँगै पानी बगिरहेछ। हेर्नुहोस् घाम यहाँ माथि आइसक्यो, शान्त छ। हेर्नुहोस् हामीले टिकटक पनि बनायौँ दुई चारवटा। यस्तो आनन्दको मौसम छ कि उफ, हेर्नु त्यहाँ टिकटक बनाउँदैछ, कुनमा टिकटक बनाउँदैछ पनि। अह हेर्नुहोस् त एकदमै कति राम्रो
यहाँबाट डान्स बनाऊ,
डान्स।
लामो बाटो रहेछ।
कुनमा डान्स
यो बनाइदियो मलाई एउटा।
गाइस यहाँ हेर्नुहोस्, अब त्यो 10 बज्न लागिसक्यो। यहाँ मेरो बुढा कहाँ गयो कहाँ गयो, टिकटक बनाउँदै बनाउँदै यहाँ कहीँ छैन, यहाँ यो त कतै छैन, उडेर कता पुग्यो पुग्यो यहाँ। अदिबान यहाँ त कहाँ पुग्यो उडेर। कति शान्त ठाउँ यहाँ हेर्नुहोस्। त्यो लास्ट हो,
यहाँबाट निस्केर जाने हो क्या अब हामी।
अब कता जाने त नि? त्यहाँदेखि कहाँ निस्केर जाने?
यहाँनिर उहिलेबाट मिल्छ, यहाँ बस चढेर जानुहोस् कि
आउँदैन आउँदैन, बस बस।
अर्तिर बस आएको छ।
अनि खोला किन किन जाने भनेको नि हामी त
फेरि उता जानु र किन फर्किनु त?
होइन, स्यामसाङ सिजङ।
सिजाङ जाँदा हुन्छ बसमा चढेर आउँदा।
अनि खोला किन किन जाने भनेको होइन र?
अनि यहाँबाट बसमा चढेर जाँदा हिँडेर कहिले पुग्नु?
कतिखेर आउँछ त बस अनि? के भएको छ, कतिखेर आउँछ त बस अनि?
बस आइहाल्छ।
गाई चाहिँ यहाँ 2 घन्टा भइसक्यो टिकटक बनाउने काम अझै सकेको छैन। ल हेर्नुहोस्, तब्बा तब्बा, ल हेर्नुहोस् यस्तै बनाउँछ टिकटक।
ए केटीको ठाउँ, केटीको
केटीको रहेछ अरे। सकिएन सकिएन बाबा सकिएन। दिपेन लु जाउँ, दिपेन हामीलाई फोटो खिच्नु न त, किन होला नि, खोला किन फोटो खिच्नुपर्छ नि।
यहाँ ढिलो भयो।
गाइस हामी चाहिँ अब यो खोला किनारमा निस्कँदैछौँ। अब हामी जान्छौँ सिजाङतिर। त्यहाँ टिकटक बनाएको त्यहाँ हेर्नु त, यहाँ 2 घन्टादेखि टिकटक बनाएको अझै अगाएको छैन। यहाँ हेर्नुहोस्, तब्बा तब्बा मोबाइल यहाँ राखेर कुद्दैछु। के भएको होला, के भएको होला? यस्तो हुन्छ केटा मान्छे? लु हेर त, टिकटक बनाएर लगाउँदैन मेरो बुढा। गाइस के गर्ने होला नि, के भएको हौ? आज न फोटो नखिच्ने, के खालको रहेछ हौ? चल अल्टा गरे। गाइस यहाँ हेर्नुहोस्, हामी चाहिँ त्यो खोलाबाट निस्केर यहाँ आइसकेको छौँ, त्यो पुलबाट। यहाँ हेर्नुहोस् माछा कति छ, यति धेरै माछा छ कि यहाँ चाहिँ जाल पाऱ्यो भने गाइस है, अब के भन्नु, कति पर्छ कति पर्छ। पानी हेर्नुहोस् न कलकल भएको यो एकदम
र यो चाहिँ अघिको ठुलो खोलाको सहायक नदी पनि हो, सानो, दुईपट्टि घरहरू बस्तीहरू टन्नै छ।
त्यही त
तर यो कति स्वच्छ गरी यो पानी बगेको छ। व्यवस्थापन कुशल हुने हो भने, व्यवस्थापन सबल हुने हो भने चाहिँ सुन्दरता र प्राकृतिक सुन्दरतालाई पनि जोगाएर कसरी चाहिँ यस्तो स्थितिमा ल्याउन सकिन्छ भन्ने कुरा हो। हाम्रो पनि बागमती, काठमाडौँको बागमती नदीमा त्यस्तै चुस्त दुरुस्त व्यवस्थापन गर्ने भने सायद यसरी नै माछाको हुलहरू पानीमुनि खेलिरहेका हुने थिए होला।
उदाहरण यस्तो हुन सक्छ एकदम एकदम।
परेलाको बथानहरू पनि छन् यहाँ।
गाइस यहाँ माछा त यति धेरै छ, यति धेरै माछा छ यहाँ हेर्नुहोस्।
माछै माछा कति धेरै चाहिँ माछाहरू त आम। ढल व्यवस्थापन अत्यन्तै चुस्त दुरुस्त, जबकि यो सहरको बिचमा छ,
यो चाहिँ सहरको बिचमा छ है गाइस। यो चाहिँ यता ठुलो
सानो खोला हो यो, खोला भनौँ न नदीभन्दा पनि।
सहर बस्ती छ यहाँ। यहाँ हेर्नुहोस् त्यसकै बिचमा बगेको खोला यहाँ हेर्नुहोस् यस्तो बगेछ। माछा हेर्नुहोस्, माछा मार्न पाइँदैन है, माछा मार्नु मनाइ छ।
कानुनले वर्जित गरेको कोरियामा हुँदैन भनेपछि हुँदैन, नत्र यो नेपालमा भएको भए सुक्खा खण्डहर बनाइसक्थ्यो।
ए यो माछा त रातो रातो हराइहाल्छ नि। यहाँ हेर्नुहोस् गाइस, यस्तो राम्रो छ कि यो खोलाइभरि माछा छ क्या। यहाँ हेर्नुहोस् न, यो कालो कालो सब माछा, सानो खोला छ यो। यो चाहिँ मिसिएर अघिको ठुलो खोलामा जान्छ है। यति सफा, यति राम्रो, यति कञ्चन छ,
कति कति माछा त साँच्चै रहेछ त्यो
माछा साध्यै छैन गाई चाहिँ। आम्मामा आम्मामा माछा ल हेर्नु त, माछै मात्रै साथीहरू, माछै मात्रै, यति सफा छ यो।
असला हो कि क्या हो
त्यही त है,
यो? असला माछा छ यो,
असल माछा हो।
असला ट्याक्क असला छ।
म त असल माछा देखेको छैन, देख्नु त, तर कस्तो राम्रो यस्तै हो नि खोलाभरि यस्तै हो गाई चाहिँ, यस्तो सफा, यति राम्रो छ।
यो माथि सिरानसम्म यस्तै होला है।
अब हामी यहाँदेखि यही बजार डुल्छौँ, लोकल बजार। कति राम्रो राम्रो ऱ्याबिट बेच्नु ल्याउनु भएको रहेछ बिचरा। हेर्नु यस्तो पनि बेच्दो रहेछ।
यो भाले खाना हुँदैछ त।
लोकल बजारमा के गर्नु आएको त अनि?
यो फानुन गएको अलमायो खाना
작은 거, 큰 거.
이거 이거 빨간 거.
큰 거?
예.
큰 거는 3만 원.
ठिकै रहेछ है।
के हालेर बनाउनु त?
작은 거 2만 원.
पछि पछि लान्छ यहाँबाट बजारदेखि।
कफी कति राम्रो यहाँ रहेछ। आमा बिल्लु बिरालो रहेछ। लोकल बजार हेर्नुहोस् न
ल
गाई हेर्नुहोस् बजार कस्तो राम्रो बजार लाग्छ यहाँ, नेपालको जस्तै बजार लाग्छ यहाँ गाई।
मान्छे दामी।
हेर्नुहोस् यस्तो माछाहरू,
आज छेङ्नाल हो नि त, छेङ्नाल
हेर्नुहोस् लोकल बजार।
यहाँ न कति राम्रो पुकुल पुकुल
हेर्नुहोस् खानेकुराहरू कति राम्रो।
चिप्सहरू। हामी यता छिर्नु जस्तो लाग्छ, यता छिर्नुपर्छ हामी। भिड पो रहेछ आज त।
अन्त
च्याङ लाने, च्याङ लाने नि।
लैजाऊ
안녕하세요 사장님.
네, 어서 오세요.
싶습니다.
너무 좋지, 버섯.
इग
कुन चाहिँ यो मिठो हुन्छ दाम नेपालको कन्ने च्याउ जस्तो।
अस्ति यो खाएको होइन, खाऊँ न त ल।
이거 6,000원짜리.
यहाँ च्याउ, अब हामी च्याउ खान्छौँ भरे पकाएर।
ए
कति आइटमको च्याउ हेर्छ, यस्तो पनि रहेछ।
यो अझै राम्रो छ।
यो पनि मिठो लाग्छ नि।
यो कन्ने च्याउ ट्याक्कै हुन्छ क्या नेपालको। यो त थप फोन गयो।
그거, 이거 약간 다른 거.
माछा च्याउहरू।
आज छ नि हाम्रो
अब हामी च्याउ किनेर च्याउ माम खान्छौँ आज। यहाँ हेर्नुहोस् माछा एकदम ठुलो बजार लाग्छ, यतापट्टि पनि छ खानेकुराहरू, फलफुलहरू।
어떤 거? 요거.
कस्तो खालको माछाहरू।
च्याउ जाँदैन उपरबाट
अस्तिकै छ। यहाँ कस्तो खालको माछा है, माछा कति धेरै नि, बङ्गटो, खानेकुरो,
कस्तो ओजिङ्ग ओजिङ्ग सिपीहरू एक दिन खानुपर्छ लगेर हामी पनि।
लसुनहरू हेर्नुहोस् यहाँ लोकल लसुनहरू। यहाँ हेर्नुहोस्, आऊ
한 개에 하나씩 둘이?
कहिलेको बासी माछा जस्तै
नेपालमा भन्दा धेरै खानेकुरा समुद्र नजिक भएर बजार ठुलो लागेको रहेछ गाई चाहिँ है।
यता पनि छ। हामी यता जाँदैनौँ अब।
टेरका कति भिडभाड है। तर जवान तरुण तन्नेरी हामी जस्तो चाहिँ खासै कोरियामा देखिँदैन है खालि।
साग देखेँ त दिपेन।
खै कुन चाहिँ गुन्द्रुक लाउनु छ?
ए कसले खान्छ? आइ होस्, लाउँदैनौ आइज।
खाना आउनु भएको कुच्छा नि हो। अनि ऊ के लाउनु कि गुन्द्रुक लाउनु
500 रुपियाँ अरे। पर्दैन त्यति महँगो किनेर 500को गुन्द्रुक कति भयो, यति पनि हुँदैन। एभोकाडो रहेछ, खानेकुरा के के बेचेको बेचेको। खाना निम्के छु आज 3 करोड पारिदेऊ मलाई मेरो नाममा।
पछि यो लगेर खान्छ हामीले।
माछाको आइटमै धेरै नि, माछा धेरै।
हो सिफुड धेरै के धेरै।
ल हेर्नु कति खालको प्रकारको, समुद्र नजिक भएर है।
10,000원짜리 있고 15,000원짜리 있고 20,000원짜리 있고.
कति हेर्नुहोस् गाइस, झिङ्गे माछा। हामी यता जानुपर्छ नि, जाने अब। हेर्नुहोस् केक्रा केक्रे।
क्र्याब के हो यो? क्र्याब हो
सुकेको सुकेको माछा, यो सित्रे माछा, यो सित्रे माछाहरू पनि अब हतार
माछै माछा लुगै लुगा चित्र माछा सुत्छ नि दामी हुन्छ त।
गाइस, अब हामीलाई हतार छ कि अब हामी जान्छौँ गाडी चढेर। माछाको धेरै पसल नि, सागहरू हरियो सागहरू,
यो तरकारी पनि प्याज सुबिधा पनि छ।
मुला,
얼마씩이에요?
मुसो। ल गाइस, यहाँदेखि हामी बस चढेर जान्छौँ।
के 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 पाउने पाउने
अब यहाँदेखि बस आयो आयो आयो, ठिक्क हामी 700मा चढेर जान्छौँ गाइस।
आयो ठिक्क आयो
चढिसकेको छौँ। आज चाहिँ हामी बिहान गरेर उठ्यौँ, मजा आयो।
घर हिँडेको। अब
अब घर जान्छौँ हामीले।
यहाँ हामीले च्याउ किनेको छ, दही किनेको छ। आज हामी भेज खानेवाला छौँ।
यस दही भात।
म चाहिँ एक ठाउँ अफिसमा जानुपर्ने छ भोलि टक्क।